आज नवमी तिथि त्रेताकालमा जानकी जन्मेको दिन जनकपुर स्थित जानकी मंदिरमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। जानकी जन्म महोत्सवलाई लिएर मंदिरलाई बेहुली झैं श्रृंगारिएको छ। आज एकाबिहानैदेखि जनकपुरको ऐतिहासिक दुधमती नदीमा शाही स्नान गर्नेहरूको घुइँचो लागेको छ। बैशाख शुक्ल नवमीका दिन हुने सो जन्मोत्सवको अवसरमा विशेष पूजा अर्चना गर्न राष्ट्रपति विद्यादेवी भण्डारी पनि जनकपुर धाम आउने कार्यक्रम रहेको छ। जानकी मन्दिर वरपर र जनकपुरको प्रमुख चोक लगायतको स्थानमा सुरक्षा व्यवस्था चुस्त बनाइएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र सादा पोशाकमा विशेष सुरक्षा दस्ता परिचालन गरिएको छ। आज बिहानैदेखि जनकपुर जानकी मंदिरमा दर्शन गर्न आउने पर्यटकहरूको भीड समेत देखिएको छ। जानकी नवमीको अवसर पारेर आज सोमबार सार्वजनिक बिदा दिने समेत प्रदेश 2 सरकारले घोषणा गरेको छ। सप्ताहव्यापी रूपमा मनाइने महामहोत्सवमा नेपालका साथै भारतका विशिष्ट विद्वानहरूले समेत सहभागिता रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी आज बिहान हेलिकप्टरबाट जनकपुर धाम आउनुहुने कार्यक्रम रहेको छ। यसैबीच जानकी नवमीको अवसरमा प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ र मुख्यमन्त्री लालबाबु राउतले जानकी नवमी छुट्टा छुट्टै विज्ञप्ति जारी गरी शुभकामना दिनुभएको छ। धार्मिक आस्थाका साथै जनकपुर र प्रदेश नम्बर 2 को गरिमालाई समेत विश्व स्तरमा स्थापित गर्ने भएको हुँदा यस पर्वको गरिमाको संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा प्रदेश सरकारले हरसम्भव प्रयास गर्ने बताउनु भएको छ। राम जन्मको अवसरमा हरेक चैत्रमा राम नवमी, वैशाखमा जानकी नवमी, मङ्सिरमा राम जानकी विवाह महोत्सव, असोज पूर्णिमामा कोजाग्रत, साउन र भदौमा झुला, फागुनमा परिक्रमा लगायत पर्व र उत्सवमा पनि यहाँ विशेष पूजाआजा हुने गर्दछ।